कमान्डो भन्यो भने हाम्रो एउटा सिङ्गल, त्यो सिङ्गल फाइट हुन्थ्यो। जस्तै अब ग्रुपमा फाइट हुँदैन थियो। जस्तो अब यो घोराइतिर लडाइँ लड्न जानु पऱ्यो भनेपछि म एकदम साधारण सिम्पल भएर मैले चाहिँ हतियार सेभ गरेको हुन्थेँ। मैले अब त्यहाँका आर्मीहरू पुलिसहरूसँग दोस्ती गर्ने अनि साँझ चाहिँ बाडाङ बुडुङ गरेर सिङ्गल निस्किने। अब फसे फसीको, अब बचे बचेको, सिङ्गल फाइट कमान्डो भनेको त्यो हुन्थ्यो।
सिङ्गल। तपाईँ त्यसरी चाहिँ कुन कुन ठाउँमा चाहिँ पर्नुभयो?
मैले उता जलुखे, महेन्द्रनगर, नेपालटार, त्यस पछाडि सेराको अब त्यो त्यतातिर अब बजार त अब बिर्सिसकेँ, लगभग 6-7 ठाउँ चाहिँ त्यो गरियो।
दुश्मनहरूको ब्यारेकभित्र छिरेर या उनीहरूको घेराबन्दीभित्र छिरेर एक्लै लडाइँ लड्दाखेरि तपाईँहरू त्यो जीवन मृत्युको केही?
एउटा मलाई सबैभन्दा कहानी लाग्दो कहाँ थियो भनेपछि मैले एक्लै लड्दाखेरि यो के भन्छ मैले बिर्सेँ, त्यो उदयपुर जिल्लाको गाईघाटदेखि यता घुर्मी कटारी भन्छ,
हजुर हजुर, कतारी।
त्यहाँ चाहिँ रमाइलो भयो। अब हान्न जाने भनेर त पठाए, जा रवि भने, 3 जना गएको थियौँ हामी, दुईवटा सिक्सर लगाएको थिएँ मैले।
हजुर हजुर हजुर
अनि बजारमा त पस्छु, कहिले 25 जना आउँछन् घुम्न गस्तीमा, कहिले 15 जना आउँछन्।
हजुर।
अब झ्याम्मै त्यसलाई हानिदियो भने चाहिँ आफै फस्ने स्थिति। त्यस्तो गर्दा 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 दिनभरि त्यहाँ घुम्दा घुम्दा लास्टमा कति 7 जना आएको थिए, त्यहीको बिचमा चाहिँ फायरिङ गरेँ मैले, दुईवटा हालिदिएँ, हाम्रो भागेँ म,
7 जनामाथि तपाईँले प्रहार गर्नुभयो?
परार गरेँ, त्यहाँबाट भागेँ।
हजुर।
त्यहाँबाट यस्तो खेदे तिनीहरूले मलाई। म तर अलिकति दौडधुप गरे हुनाले अब आर्मीभन्दा अलिक चलाकै थिएँ म।
ए ए
म जङ्गलतिर लागेँ, हाम्रो भेटाउन छोडेँ मलाई,
ए त्यसपछि तपाईँहरू आक्रमण भइसकेपछि फेरि जनमुक्ति सेनासँगै जोडिनु पर्थ्यो।
जोडिनु पर्थ्यो।
अनि त्यति बेलामा फोन हुँदैन थियो, सञ्चारको विकास भएको थिएन त्यति राम्रोसँग, कसरी चाहिँ तपाईँहरूको कम्युनिकेसन हुन्थ्यो त्यति बेलामा?
अब हाम्रो त यस्तो हुन्थ्यो, जस्तो म थबाङबाट हिँडेँ चुनमाङ हान्नलाई, अनि त्यतिखेर हाम्रो चाहिँ कोर्डिनेसन के हुन्थ्यो भने चाहिँ ल जो साथी जहाँ गए पनि यति गतेको टाइममा चाहिँ
हजुर। ए
रुकुमकोट यस्तो स्थानमा आइपुग्ने भन्ने हुन्थ्यो।
ए
अब हामी त्यहाँ नगएर डाइरेक्ट यहाँबाट त्यहाँ पुग्थ्यौँ कि, त्यसरी कोर्डिनेसन हुन्थ्यो।
ए ए हुन्थ्यो हो।
अनि अलि नजिक गएपछि त्यतिखेरको हाम्रो त्यो सेटेलाइट भन्ने हुन्थ्यो, सेट, त्यो 10 किलोमिटरभन्दा धेरै पनि भ्याउँदैन थियो, त्यहीबाट पनि कन्ट्याक्ट हुन्थ्यो हाम्रो।
हजुर हजुर।
अरू त ऊ चिठीको आदान प्रदान हुन्थ्यो, अब मोबाइलको सिस्टमै थिएन।
ए
अहिलेको जस्तो भए त अब अहिले त यत्रो फोर्स यहाँ हिँड्दाखेरि ऊ पारीबाट फोन हान्दाखेरि त्यहीँ अर्को फोर्स आइजान्छ।
त्यति बेलामा तपाईँहरू घर परिवारसँग कति समयको बिचमा चाहिँ भेटघाट हुन्थ्यो?
हाम्रो त्यसको निश्चित हुँदैन थियो, लडाइँ निरन्तर हुन्थ्यो। लडाइँ नै लड्नुपर्ने धेरै आवश्यकता पर्दाखेरि हामीलाई छुट्टी पनि हुँदैन थियो।
हजुर
अब केही समय शान्त हुँदाखेरि, केही अब माथिका राजनीति कुराहरूमा केही फेरबदल हुँदाखेरि, केही शान्त हुँदाखेरि अब त्यतिखेर चाहिँ छुट्टी मिल्थ्यो र हामी घर आउँथ्यौँ।
हजुर।
घर पनि त्यति बस्न नपाइने नि, भेटघाट गर्ने। नभए त अब फेरि गाउँघरमा पनि हामीलाई पनि खतरा हुन्थ्यो कि अब फलाना चाहिँ छुट्टीमा आछ गरी भनेर कहिले छोसो कुरो गरिदियो भने चाहिँ अब फस्ने स्थिति हुन्थ्यो कि। त्यही भएर हामी घरमा आउँदाखेरि पनि पुरा सेफ भएर बस्ने। अनि घर
विशेष गरेर अझ यो रुकुमको यो चुनमाङ भन्ने ठाउँमा जो चाहिँ अहिले हामी उभिरहेको छौँ, बसिरहेको छौँ, यो ठाउँमा त्यति बेलामा राज्य पक्षको अलिक बढी नै दमन थियो नि है?
दमन त थियो नि। अब तपाईँको एउटा फाइट त हाम्रो यहीँ पनि भयो त, गैरी गाउँमै, गैरी गाउँको स्कुल छ नि, त्यहाँ एकचोटि लगभग 100-150 जना आर्मीहरू आएका थिए।
गाउँमै? ए गैरी गाउँमै। हजुर हजुर।
हामीले त्यहाँ फाइट गऱ्यौँ।
ए
त्यहाँ फाइट गर्दाखेरि त्यो ऊ पारीको त गाउँ देखिन्छ, त्यो ठाडो त्यो गयो, हामी यो ठाडो दौडेको।
ए
अनि त्यतिखेर पारीबाट एउटा गोली हानेको त्यसले हेर्नुहोस्, वारी एउटा जनतालाई लागेको छ क्या।
हजुर। ए
पारीबाट गोली हानेको तपाईँको मान्छेलाई लागेर, गोरुलाई पनि लागेर, गोरुबाट छेरेर एउटा भाले पनि मरेको छ त्यति सर्वसाधारणमाथि।
सर्वसाधारणमाथि नै।
अनि उहाँ पनि अहिले अपाङ्गै अवस्थामा हुनुहुन्छ, मेरो आफ्नै भाउजू भन्ने पनि पर्नुहुन्छ उहाँ, पर 3 नम्बर क्षेत्रमा हुनुहुन्छ उहाँ।
ए
अनि त्यतिखेरको युद्धमा चाहिँ उहाँले पनि त्यतिखेर गोली खानुभयो कि पारीबाट हान्दाखेरि। अनि हाम्रो फाइट थियो।
अनि जस्तो त्यति बेलामा जनमुक्ति सेनाभित्रको समस्याहरू चाहिँ के के हुन्थ्यो? जस्तो समस्याहरू तपाईँहरूले भोग्नुभएको समस्याहरू चाहिँ के के हुन्थ्यो?
हामीलाई पहिलो कुरा आर्थिकको समस्या हुन्थ्यो, एउटा हामीलाई खाने लानेको ठेगाना पुरा हुँदैन थियो। किनभने
कहिलेकाहीँ खाली खुट्टा पनि लड्नु पर्थ्यो अरे है?
खाली खुट्टा त अब तपाईँको यस्तो नि त, अब निकै टाढा हिँडिएको छ, जस्तो जुम्ला जस्तो ठाउँ हान्न हिँडिएको छ भने चाहिँ मेरो जुत्ता नै गइसक्यो भने जब बिचमा बजारै नपाउने, अब कहीँ अब भोक लागेपछि पसलै नपाउने, फेरि पसल पाए पनि हामीलाई एउटा पसलले नपुग्ने के।
हो, नपुग्ने हो।
अब दुई चारवटा पसल चाहियो, पुरै झ्याम्म उठाइदिनु पर्यो। अब त्यति उठाउँदाखेरि हेर्दाखेरि त धेरै हुने, पुरा दुई चारवटा पसलै उठाएको अब खाने पुग्छ भन्ने, तर बाँड्दाखेरि एक घन्टा दुई घन्टा बिस्कुटहरू पर्ने होइन, कहिले भोगै हिँड्ने कहिले नाङ्गै हिँड्ने, त्यस्तो चाहिँ भयो। त्यति एउटा मात्रै होइन, धेरैचोटि भयो त्यस्तो त। तर अहिले मलाई आफैलाई पनि अचम्म लाग्छ, त्यतिखेरका दिनहरू यति भयङ्कर र यति खतरनाक दिनहरू हामीले बितायौँ। सायद मलाई आफैलाई गर्व लाग्छ कि बचेर यहाँसम्म मैले यति बोल्नु र समाजलाई हेर्नु पनि मलाई ठिकै लाग्छ के। अहिले यो तपाईँले देख्नुभयो यहाँ रोड आएको छ, गाउँघरमा यति विकास भयो क्या। सायद अहिलेसम्म निरन्तर सङ्घर्ष हुन्थ्यो भने चाहिँ सायद केही न केही या अर्कै स्थितिमा जान्थ्यो होला। तर हामीले एउटा चाहिँ मैले देखेको सपना चाहिँ के हो त भन्दाखेरि, मैले सेनामा गइसके पछाडि मैले पनि मेरो जीवन चाहिँ बदलिन्छु होला। मरे त अब देशकै निम्ति बलिदानी भइसक्यो, अब बाँच्नेहरूको लागि सहज हुन्छ। मैले पनि बाँचेँ भनेपछि केही गर्न सकिन्छ कि त। ए योपालि इन्डियामा गएर त्यस्तै गर्नुभन्दा म केही गर्नुपर्छ भन्ने त्यतिखेरको भावसहित मलाई जसरी लाग्दाखेरि स्पष्ट हुँदै जाँदाखेरि मैले धेरै लडाइँमा भाग पनि लिएँ। तर अहिले यो शान्तिकाल आइसके पछाडि यो स्थानीय चुनाव हुँदाखेरि र हाम्रो पार्टीभित्रका यिनी टुटफुटहरू देख्दाखेरि मलाई यस्तो अचम्म लाग्छ, सायद यत्रो बलिदानी निःशुल्क गरेर यहाँसम्म आउँदाखेरि अहिले यो जे भइरहेछन् क्रियाकलापहरू, वास्तविक घाइतेहरू, वास्तविक शहीद परिवारहरूको पीडा अझैसम्म पनि शान्त भइसकेको स्थिति छैन। मैले आफूले हेरौँ, म सेनामा धेरै लडेको मान्छे, म चुनौती दिन्छु, म जतिकै चौकीका मान्छेहरू अहिले यहीँ बसेका छ अरे पनि एसपी डिएसपी नै नलडेका हुनन्। त्यतिखेरको अवस्थामा मैले त्यति फाइट गरेर पनि म बसेर यहाँसम्म आएको छु, दुरुन्टा खुट्टामा रड हालेर घाइते भएर बसिरहेको छ होइन। अब मैले त्यतिखेर त सायद पार्टीले मलाई केही व्यवस्था गर्ला, मैले केही गरेर खाने एउटा वातावरण बन्ला, सहज होला भनेर मैले गरेँ। अहिले म घाइते अवस्थामा यत्रो 10 वर्ष भइसक्यो। मैले चाहिँ यस्तै बाबुबाजेको थलोमा आएर फेरि खनेर यस्तै गाई गोरु पालेर घर हालेर बस्नुपर्छ भन्ने मेरो सपना थिएन क्या, कल्पना थिएन।
कहिले पनि कल्पना गर्नु भएको थिएन।
म त अर्कै बन्छु होला भन्ने मेरो सोच थियो।
अहिले जस्तो यो पार्टी शान्ति प्रक्रियामा आएपछि जसरी टुटफुटमा गयो नि, तपाईँले भने जस्तो विभिन्न समूहमा विभाजित भयो पार्टी, 6-7वटा टुक्राहरूमा विभाजित भयो, यसले तपाईँहरू जस्ता जनमुक्ति पूर्व जनमुक्ति सेनाहरू जनताहरूलाई एक प्रकारको पीडा दियो नि है।
त्यो चाहिँ म सिधै के भन्न चाहन्छु भने चाहिँ उहाँहरूलाई हिजोको दिनमा कुनै पनि काम मान्छेले या सुरु गर्नु नै हुँदैन, सुरु गरिसकेपछि त्यसको अन्त्य पनि गर्न सिक्नुपर्छ के। अब उहाँहरू सबै जमघट भएर उहाँहरूले चाहिँ एउटा युद्धको खाका कोरेर देशमाथि एउटा परिवर्तन ल्याउनुपर्छ भनेर चाहिँ हामीहरूलाई सबैलाई सँगसँगै त हिराल्नु भयो। अहिले धेरै मान्छेहरूले उहाँहरूको अगाडि बलिदानी पनि गर्नुभयो, दुनियाँको काखहरू रित्या कसैका सिउँदै पसिसके। अनि हामी जस्ता मान्छेहरू कोही अग्ला मान्छे होचा भइसक्यौँ गोलीले गर्दाखेरि, कोही घाइते भएर अङ्गभङ्ग भइसक्यौँ, हिँड्ने अवस्थै छैन र पनि पार्टी छ केही हेर्ला भन्ने मात्रै भइरहेछ। तर त्यतिखेर सबैको एउटा एकमुष्ट अभियानमा हामी सबै लाग्दाखेरि अहिले उनीहरू उनीहरू आफै आफ्नै बाटो लाग्दाखेरि हामी कसको सेना हौँ त? अब बाबुरामलाई भन्दाखेरि अब बाबुराम आफ्नो बाटोमा हिँडिसके होइन, विप्लव छुट्टै आफ्नै बाटो, किरण आफ्नो बाटो, अनि अब हामी प्रचण्डकै पक्षमा अब पछाडि हिँडिरहेछौँ होइन।
प्रचण्डजी आफ्नो बाटो
अब उहाँले केही नहेरे भन्ने त होइन, शहीद परिवारलाई घाइते परिवारलाई केही त हेर्नु भएको छ। तर सेना भने त हिजोको दिन त हामी त सबैको थियो नि।
सबैको थियो, साझा थियो।
अहिले चाहिँ यो चाहिँ तेरो यो मेरो भनेर सौतिनी व्यवहार जस्तो, एक त हामी पहिले सेना समायोजन हुँदाखेरि नै सौतिनी व्यवहार भएर यहाँसम्म आइसकिया छ। अझै पार्टी भेट्दा पनि हामी अब कसको कसको, अब हामीलाई त डर यस्तो पनि लाग्छ कि कहिले विप्लवले समात्ने हो कि कहिले बाबुरामले समात्ने हो कि। अब यहाँ पार्टी भिड्दै कुरा पनि यस्तो चल्दाखेरि हामीलाई डर हुन्छ क्या। अनि हामीलाई पनि यस्तो असुरक्षित भइसकेको छ कि हामी कुन पार्टी चिन्तामा अब हो।
तपाईँ आफै चिन्तामा हुनुहुन्छ हिजोको पूर्व जनमुक्ति सेनाका कमान्डरहरू।
हिजोको दिनमा मलाई अरू कुनै डाउट छैन, लड्यो भिड्यो हातखुट्टा गुमाइयो, एउटा सत्यको पक्षमा लड्या थियो। अब आफूलाई पुग्ला नपुग्ला दुःख गरेर भए पनि लड्तेर भए पनि बसेकै छ, खाइएकै छ, हातखुट्टाले अब भारी बोक्न त मिल्दै मिल्दैन, तर पनि आफूले कुटो कोदालो गरेर हेर्नु बसेर भए पनि आफूले जीविकोपार्जन त गर्नु पर्यो नि। अब पार्टीले सायद सेनाभरिलाई त जति हामी सेना बाहिर शैक्षिक अवकाशमा निक्लिएका छौँ त्यतिलाई पछाडि अब घाइतेहरूलाई, शहीद परिवारहरूलाई, त्यतिखेरका फेल भएका सेनाहरूलाई तिनको पनि चित्त दुखाएको कुरा छ। अनि सबैलाई हेर्ला नहेर्ला त्यो एउटा कुरा रह्यो। त्यही बेलासम्म हामीले आफूले त केही गर्नु पर्यो। तर यो गर्दा गर्दै आफूले यो धौधौ बनाएको यो गिरिष्टी पनि सायद कुनै दिन कसैले बम हाल्ला भन्ने डर के, त्यो सङ्गठनको एउटा बिल्ला त छ नि हामीलाई। यो मान्छे त्यतिखेर लडेको हो, यो पुरानो मान्छे हो, यसलाई चाहिँ ठोक्नुपर्छ भनेदेखि कोही आयो भने त अब हामीले त के गर्नु छ र? यस्तो अब
हिजो नि जस्तो अब तपाईँ त लामो समय जनमुक्ति सेनामै रहेर होइन, त्यो पनि अब कम्पनी भिसीसम्म पुगेर चाहिँ जनमुक्ति सेनामा आफ्नो जिम्मेवारी निर्वाह गरेको कारणले गर्दाखेरि म तपाईँसँग यो कुरा सोध्दैछु कि हिजो तपाईँहरू पार्टी शान्ति प्रक्रियामा आइसकेपछि सेना समायोजन भयो, त्यो सेना समायोजनको प्रक्रियाप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्थ्यो भित्र?
म चाहिँ सन्तुष्ट चाहिँ छैन, किनभने हामीले धेरै दुःख 10 वर्षसम्म भोकै हिँडेर धेरै साथीहरू रगतका कुलाहरू बगाएर यहाँसम्म ल्याएको युद्धलाई समायोजन गर्नु ठिक थियो। समायोजनमा पनि कस्ता साथीहरूलाई कहाँ सेट गर्नुपर्ने थियो त्यो अलिक प्रक्रिया नमिलेर हाम्रो त्यतिखेरको जुन स्थिति आयो, धेरै साथीहरू फेल भएर बाहिर निक्लिए, हामी जस्ता धेरै पुरानाहरू पनि बाहिर निक्लिने स्थिति आयो, धेरैले मौका पनि पाए। अनि हामी निक्लिसके पछाडि हामीलाई कसरी सन्तुष्ट पार्न सकिन्छ भन्ने कुरा अब कुनै त्यो ठेकान भएन। हामी त त्यतिखेरको युद्धमा चाहिँ भाग लियौँ, लड्यौँ भन्ने मात्रै सीमित छ। हामी सेना हौँ भन्ने के प्रमाण छ र हामीसँग? सेना हौ ल त चाहिँ 10 वर्ष लडे सेना हौ भनेर हामीलाई पार्टीले अहिलेसम्म कुनै प्रमाण दिएको पनि छैन। हामीले कसैलाई म त सेना हो नि भनेर फुर्ती लाउने ठाउँ पनि छैन। लड्यो वास्तविक भोगिएकै हो।
तपाईँहरूको बुझाइमा त्यति बेला सेना समायोजन कसरी गरिदिएको भए उचित हुन्थ्यो?
सायद अब मेरो बुझाइमा त्यतिखेर नगरौँला नखाम्ला भनेर कोही पनि लागेको थिएन, हो कि होइन? अब 10 वर्षसम्म सबै लागे, सबैले गरे, तर सबैलाई चित्त बुझाएर त योमा ठिक योमा ठिक भनेर एउटा न एउटालाई पनि सरकारी जागिरीमा सायद झुराइदिएको भए सेनामा फिटै नहुन्थ्यो होला, होइन? सेना
जस्तो अब तपाईँहरू त लामो समय 10 वर्ष जङ्गलमै रहेर भोग भोगै जनताको माझमा लड्नुभयो, घाइते हुनुभएको थियो होइन, खुट्टामा सरियाहरू हाल्नु भएको थियो होइन, टाउकोमा बमका छर्राहरू बोक्नु भएको थियो, छातीमा गोली बोक्नु भएको थियो। अनि पछाडि चाहिँ सेना समायोजन हुँदाखेरि जसरी नेपाली सेनामा लाँदाखेरि तपाईँहरूको छाती नापियो, दौदिन लगाइयो होइन, तपाईँहरूको सर्टिफिकेट खोजियो, यसप्रति जनमुक्ति सेनाको त्यहाँभित्र चाहिँ 8-9 त्यो भित्र चाहिँ जे होस् अन्तर्सङ्घर्ष चलाएको थियो नि है।
चल्यो, त्यही त नि। अब हिजोको दिनमा हामीलाई चाहिँ कोचिङ के गरिरहेको थियो भनेपछि पढ्नु हुँदैन, बुर्ज शिक्षकको चाहिँ खास काम छैन, भोलि तपाईँहरूले के पढ्ने, पढेर पनि पछाडि जागिरी खाने हो। त्योभन्दा त तपाईँहरू युद्धमै पर्फेक्ट हुनुहुन्छ, पछाडि लड्दै लड्दै जाँदाखेरि तपाईँहरूले त के, तपाईँहरूले जे भयो भने तपाईँहरूले नदेखेको सपना जस्तै हुन्छ, त्यो पुरा हुन्छ।